राजधानी उपत्यकामा सकिएको एसिया प्यासिफिक समिटबारे पक्ष र विपक्षमा बहस चर्केको छ। सरकार, सत्तारूढ दल र तिनका समर्थकले समिटको उपलब्धिबारे बताइरहेका छन् भने प्रतिपक्षी दलसहित बाँकीले आलोचना गरेका छन्। प्रतिपक्षी कंग्रेसले त केन्द्रीय कार्यसमिति बैठकबाटै समिटको विरुद्धमा निर्णय गरेको छ।
धार्मिक आस्थासँग निकटता राख्ने एउटा संस्थाको, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको कार्यक्रममा सरकार स्वयं आयोजक सहआयोजक जस्तो बस्ने, सरकारको साधन र स्रोतको प्रयोग हुने र धार्मिक आस्था राखेको संस्थाको धर्म प्रचारसँग गाँसिएको जस्तो विषयसँग संविधानमा धर्मनिरपेक्षता लेखिएको छ, यहाँ अरू पनि धर्मावलम्बी छन् र तिनको भावनामा चोट पर्न सक्छ भन्ने कुरा सरकारले हेक्का नराखेको विषयलाई पनि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले गम्भीरतापूर्वक लियो।
सरकारले भने विरोधका नाममा विरोध गरिएको तर्क गरेको छ। धर्म निरपेक्ष राष्ट्र नेपालले कुनै धर्म विशेष नभई देशलाई विश्व सामु चिनाउन समिटको योजना गरेको जनाएको छ।
कुनै पत्रिकामा त्यसको डिक्लेरेसन छापेको छैन। काठमाडौँ घोषणापत्र त्यसको आउटपुट त केही त निकाल्यो होला नि यो सम्मेलनले। सम्मेलन निकाल्यो भने त्यसमा तपाईँको आलोचनात्मक टिप्पणी हुनसक्छ, तर यो 8 बुँदा यो निकालेछ, यी यति त काम लाग्दा कुरा रहेछन्। त्यसमा त एउटा महत्त्वपूर्ण कुरा छ, समिटले भनेको छ नेपालको शान्ति प्रक्रिया पढ्न आऊ सारा संसार, यो एउटा नमुना हो भनेर नेपालले गर्व गर्नु पर्दैन यस्ता कुराहरू, तर कहीँ छैन समाचार।
विज्ञ विश्लेषकहरूले पनि आफ्नो निकटताका आधारमा यो समिटको विश्लेषण गर्दै आएका छन्। प्रतिपक्षी दलसँग निकटले विरोध जनाएका छन् भने सत्तारूढ निकटहरूले पक्षमा बोल्दै आएका छन्।
विरोधमा जुन शैली अपनाएको छ र जे कुरा भनिएको छ त्यो चाहिँ नि यो विषयवस्तुभन्दा अलि बढी चाहिँ सत्तारूढ दलप्रतिको आफ्नो इमोसनल रियाक्सन जस्तो देखिन्छ।
पछिल्लो समय प्रभावकारी र हस्तक्षेपकारी भूमिकामा देखिन थालेको सामाजिक सञ्जालमा पनि बहस चर्को देखिएको छ। कतिपयले समिटलाई धर्म विशेषसँग जोडेर आलोचना गरेका छन् भने कतिपयले विश्वसामु नेपाललाई चिनाउने अवसर भएको तर्क गरेका छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।